तँ फेरि किन जान्ने भएको? घरमा बाबामा हुँदा हुँदै बाबामासँग सल्लाह गर भन्नु पर्दैन? यो अलक्षिणाई फेरि बुहारी मान्छे भएर कुन बार जानुहुन्छ कुन बार जानुहुन्न घरमा नसोधी हिँड्न खोज्ने। आज जानु मिल्दैन, जेसुकै गर।
त भनेको मान्दिनस्, गइहाल, छिटो जा, जा भनेर सुन्नुहोस्, छिटो गइहाल यहाँबाट।
जेठी बुहारी, तिमी कहाँबाट यहाँ आएर बसिछौ? हिँड हिँड हिँड, ल घर जाउँ हिँड।
ओए ओए, त यहाँ किन आइस्?
मलाई माफ गरिदिनु न बुढा, एकचोटिलाई माफ गरिदिनु न।
चुप। तँलाई माफ? त माफ गर्न लायक के छेस तँलाई माफ दिनलाई? अहिले यहाँ बुहारीहरू बाबुआमाहरू कोही उठ्नुभन्दा अगाडि त यहाँबाट गइहाल त, खुरुक्क गइहाल भने सुन्नुहोस्। धन्न यहाँ तँलाई मैले मात्रै देखेँ, अहिले फेरि यहाँ कोही उठ्यो भने त खुरुक्क गइहाल, गइहाल त।
मलाई त्यस्तो नभन्नु न बुढा, म घर सम्झेर आएको छु। मलाई एकचोटिलाई माफ दिनु न। मैले गल्ती गरेकै हो, तर मैले यो गल्ती गरेको सजाय मैले भोगिसकेँ बुढा। अबदेखि म कहिल्यै त्यो गलत काम पनि गर्दिनँ र गलत सोच पनि म राख्दिनँ। बिन्ती बुढो, मलाई एकचोटिलाई माफ गरिदिनु न है।
तैँले यस्तो भनेर मेरो मन पग्लिन्छ भन्दा नि छेस, तेरो त म एउटा पनि कुरा सुन्दिनँ। त खुरुक्क यहाँबाट गइहाल त, ल यो तेरो बुक, गइहाल यहाँबाट, छिटो चल। त भनेको मान्दिनस्, गइहाल, छिटो जा, जा भनेर सुन्नुहोस्, छिटो गइहाल यहाँबाट।
बुहारी कहाँ गइछे? भित्र आगो मुढो पनि जोड्या छैन, ढोका पनि चोख्या छैन। यहाँ अघि नै ढोका खुलिया थियो त।
गयो होला नि गाईको गोठतिर। अब दैलो चोख्याउनु पर्यो, गाईको गोबर ल्याउनु पर्यो। बरु तँ चिया पकाउँदै गर्न।
गइ कि गइन? गोठतिर गएर म हेर्छु अनि आएर पकाउला, चिया पकाउनु पऱ्यो नि।
होइन कान्छी बुहारी यहाँ आइ भने त यहाँ पनि आएकी छैन क्यारे। कता चाहिँ गएछ, डोको पनि यहाँ त्यस्तै छ। जेठी बुहारी, तिमी कहाँबाट यहाँ आएर बसेछौ? हिँड हिँड हिँड, ल घर जाउँ, हिँड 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 हिँड, ल हिँड घर हिँड, यो जाडोमा बस्ने हिँड।
नाइ आमा, म जान्न।
बुहारी आयौ तिमी?
के को आयौ तिमी नि? आइसकिन् नि,
कहाँ थियौ बुहारी? कहाँ भेटाएर ल्याइस् बुहारीलाई यस्तो चिसोमा?
कहाँ भेटाउनु नि? गोठा थर्र कामेर बसेकी रहेछ, कान्छीलाई खोज्न गएको जेठीलाई भेटाएँ।
हुन त ठिकै त भयो नि, जेठी बुहारी आइदिए हुन्थ्यो भन्ने लागेको थियो हामीलाई पनि।
फेरि आइस् त यहाँ, त उठ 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 उठ, उठिहाल उठिहाल भने सुन्नुहोस्।
चुप लाग ठुले,
फेरि रमिता देखाउन लाग्यौ। तिमीहरू चाहिँ जहिले पनि यस्तै रमिता गरिरहने हो। अब जहिले तहिले रमिता नदेखाऊ। तिमीहरूको सुख त पाउला नपाउला, हामीलाई बुढेसकालमा शान्तिसँग बाँच्न त देऊ।
अब जहिले पनि कल झगडा, अब दुईजना मिलेर बस अनि गरी खाऊ। अब हामी सक्दैनौँ ठुले, यो बुढेसकालमा तिमीहरूको सधैँ गनगन र कचकच सुन्न।
तपाईँहरूको प्यारी बुहारी यही हो। अब फेरि पनि त्यही पहिलाको जस्तो घटनाहरू नदोहोरियोस्। म अरू केही पनि बोल्दिनँ र केही भन्दा पनि भन्दिनँ। भोलिको दिनमा त्यस्तै घटनाहरू घट्यो भने मलाई चाहिँ नभन्नु होला।
मैले गल्ती महसुस गरिसकेँ बुढो। आमा, बुवा, अबदेखि यो गल्ती म कहिले दोहोऱ्याउने छैन।
ल ल, अब मिलेर बस्नु। केटा मान्छेको मन भाँचेपछि पलाउन गाह्रो हुन्छ, अब फेरि पनि गल्ती नगर्नु।
ल बुहारी, भित्र गएर आफ्नो घर गरेर खाऊ। यहाँ चिया पकाउने छाँटकाँट छैन, म पसलतिर गएर चिया खाएर आउँछु।
हेर हेर, दुई दिन घर बाहिर के गएको थिएँ, घरको यस्तो हालत पारेर सामान अलग पत्र फालिया छ, चप्पल यहाँ छ, के त्यहाँ छ। होइन, यो हामी नसुध्रिने नै हो कि क्या हो? होइन, ढोका पनि बन्द छ, कहाँ गएछ यो? हेर बिजोग, एकछिन बस्नु पर्यो, आउली नि।
ए बुढा त आइपुग्नु भएछ त।
अँ आइपुगेँ नि, घरमै रहेछौ तिमी त। अनि के हाल बनाएको यो घरको? उफ, कस्तो गर्मी रहेछ नि फेरि आज। ल बस, एकछिन कुरा गर्नु छ।
गर्दै थिएँ त, भर्खर गोठको काम त सकाएँ, अब घर सफा गर्छु। तपाईँ पनि आइपुग्नु भएछ। भन्नु बुढा, के कुरा हो?
खै त घरमा बाआमालाई त देख्दिनँ त, कहाँ जानुभयो?
अघिसम्म त यहीँ हुनुहुन्थ्यो, ढोका लगाएर जानुभएछ, कतै काम परेर बाहिर जानुभयो होला। अनि बुढो, तपाईँ त कहाँ हराउनु भएको त? टाइममा घर आउनु पर्दैन? हराउने बानी परेको छ क्या?
कहाँ हराउनु नि, काम परेर तलसम्म गएर आएको। तपाईँ महारानी मन लागे घर, मन लागे माइत, के गर्ने, सबै काम आफूले गर्नुपर्छ, जानु परेन त। अनि
कति त एउटै कुरालाई लिएर घोचिराख्नु भएको कि? अब त म आइहालेँ नि। हिजोको कुरालाई छोडिदिनु न बुढा, बरु नढाँटिकन भन्नु त, तपाईँ कहाँ जानुभएको थियो?
तिमीलाई थाहा छ त अस्ति त्यत्रो घटना घटेको, अब सबै काम हामीले आफूले गर्नुपर्ने, त्यही भएर त्यहाँ गएर यताउति सबै मिलाएर फर्केको नि म त। कहाँ जानु र अरू ठाउँ? अब बहिनी ज्वाइँलाई पनि फोन गरेर चाँडो आउनु भनेको, बहिनी ज्वाइँ पनि आइपुग्नु भएको थिएन। अब आउनुहुन्छ कि हेरौँ, फोन गर्नुहुन्छ होला नि।
त्यही त बुढा, त्यो घटनाले त साह्रै दुःख लाग्यो मलाई पनि। जे नहुनु भइहाल्यो, बरु रेणु नानी छिटो आइदिए हुन्थ्यो।
त्यही त, रेणु चाँडो आए त हुन्थ्यो नि। अस्ति फोन गरेर त्यत्रो भनेको, कुरा गर्दा गर्दै फोन पनि काटियो, त्यहाँपछि कुरा हुन पनि पाएको छैन। बरु त्यसको गौरीसँग केही कुरा भयो कि? म एकचोटि गौरीलाई फोन गरेर सोध्छु है।
फेरि कसको फोन आयो? ए सानो दाइको पो रहेछ त।
हेलो, अँ साल दाइ भन्नु त।
ए अँ, एकछिन आउँछ कि भनेर फोन गरेको।
ए अहिले त म आउन भ्याउँदिनँ नि दाइ, मेरो थोरै काम छ, भोलितिर म आउँछु नि है।
ए म त फर्किन्छु भन्दा भन्दै ढिलो भयो, फेरि गइहालेछौ तिमी।
अँ साइला दाइ, म त भाउजूसँग गफ गर्दै बसेँ, तपाईँलाई कुरेको, तपाईँ आउनु भएन, अनि म त आएँ नि।
अँ साँच्चै तिमीलाई रेणुले फोन गरेको थियो त?
ए छैन नि साइला दाइ, मलाई त रेणुले कल गरेको। किन हजुरलाई कल गरेको थियो र? अनि खबर त दिनुभयो होला नि हजुरले?
अँ खबर दिएको, आज त आउली नि, आज भोलिसम्म त आउँछ होला।
अँ आयो भने अब उतै म आएपछि त्यसलाई खबर गरौँला नि त।
ए ल ल, अब आज भोलिसम्म त आउँछ होला नि। अब यहाँ मेरो अलिकति काम पनि छ, तिमी भ्याएको बेला यतातिर आऊ है।
मेरो फुर्सद भयो भने म जतिखेर नि आइहाल्छु, नत्र यदि अब मैले भ्याएन नै भने म भोलि आउँछु नि है दाइ।
ए ल ल ल, अहिले राखिदिएँ ल।
के कुरा भयो त गौरी नानीसँग?
अब के कुरा हुनु नि, गौरीलाई फोन गरेको, रेणुसँग उसको पनि कुरा भएको छैन अरे, आज भोलिसम्म त आउली नि। अँ साँच्चै गौरीलाई पनि यतै आइज भनेको छु मैले त, पछि भेटेरै कुरा गरौँला नि।
ए ल ल, हिँड्नुहोस्, हजुरलाई पनि भोक लाग्यो होला, खाना खान जाउँ।
ए खाना पाकिसक्यो? ल ल हुन्छ।
कता महारानी चिटिक्क परेर पुतली जस्तो फुरुक्क फुरुक्क कहाँ सवारी हुन लाए?
आमा, हामी त माइत जान लाग्यो नि।
होइन, तँलाई एक्कासी माइत जाने भूत कहाँबाट चढो? बिहान बिहानै माइत जान्छु भनेर फुरुक फुरुक परेकी छ त। घरमा सरसल्लाह केही छैन कसैसँग, आफ्नै तरिकाले चल्न खोज्ने।
त्यस्तो होइन आमा, एक्कासी माइत जानुपर्ने अर्जेन्ट काम पर्यो, त्यही भएर सल्लाह गर्न पाइएन। फेरि हजुरको छोराले पनि जाने भनेर भन्नुभएको, अनि हामी जान लाग्यो नि आमा।
ए त्यो कान्छाले सल्लाह दिएको? कहाँ छ त्यो कान्छो? कान्छा, ए कान्छा,
हजुर आमा,
त यहाँ बाहिर आइज खुरुक्क।
के भयो, किन कराएर? ए तिमी त बिहानै रेडी भइसकेछौ त, पुरा झोला सोला बोकेर आइसकेछौ। म त भएकै छैन अझै। के एक्लै जाने विचार गर्यो र?
होइन, म तयारी भएर बाहिर बस्छु, हजुर आउँदै गर्नुहुन्छ भनेर। आमा यत्तिकै रिसाइरहनु भएको।
धेरै बुढोलाई थाहा रहन्छ त माइत जाने भनेर, त आफ्नै खुसीले जान लागेछेस्।
होइन, कति कराइरह भने आमा बुहारीलाई। हाम्रो हिजो बेलुका सल्लाह भइसकेको छ आज बिहानै माइत जाने भनेर। तपाईँहरूसँग भन्ने भनेको तपाईँहरू सुतिसक्नु भएको रहेछ, भन्न पाइएन। फेरि यिनी छिटै रेडी भएछन् बिहानै, म हुन नपाउँदै त्यही भएर मात्रै सोधेको।
तँ फेरि किन जान्ने भएको? घरमा बाबामा हुँदा हुँदै बाबामासँग सल्लाह गर भन्नु पर्दैन? यो अलक्षिणाई फेरि बुहारी मान्छे भएर कुन बार जानुहुन्छ कुन बार जानुहुन्न घरमा नसोधी हिँड्न खोज्ने। आज जानु मिल्दैन, जेसुकै गर।
आमा त्यस्तो नभन्नु न, आज हामी जसरी पनि जानुपर्ने छ है कान्छा, आज जान दिनु न आमा।
एकचोटि भनेर तँलाई लाग्दैन? तेरो बुढीलाई सम्झाउन सक्दैनस्?
भयो भयो, तपाईँ धेरै नबोल्नु भने म सम्झिहाल्छु नि। कति गराएर भित्र आउनु तपाईँ बरु।
ल ल राम्रोसँग सम्झा।
रेणु एकछिन बस न, तिमी र म केही कुरा गरौँ न।
जहिले पनि म माइत जान्छु भन्यो कि आमाले यस्तै भन्नुहुन्छ, यस्तै गर्नुहुन्छ। होइन, आज नगएर कहिले जाने?
अब हेर न, खै मैले त कसलाई के भन्ने भने सोच्नै सकिरहेको छैन। अब आमा पनि उता त्यस्तै गर्नुभएको छ, तिमी पनि यता जिद्दी गर्छौ। फेरि आमाले भनेको पनि कसरी नमान्नु, आमाहरूले पहिल्यैदेखि चलिआएको रीतिरिवाज हो, मान्दै आउनु भएको छ। खै कुन बार सुन बार त मलाई पनि खासै थाहा छैन, तर खै यो बार हिँड्न हुन्छ हुँदैन के के भन्नुहुन्छ, त्यही भएर आज नजाने भन्नुभयो होला। म कसरी रोकौँ तिमीलाई, न जाऊ भन्न सक्छु न बसौँ भन्न सक्छु। बरु यसो गरौँ न, अब आज नजाऊँ हामी, घरै बसौँ, भोलि बिहानै जाउँला कि बरु। अब जानु पर्ने त हो आजै, अब आमा यसै पनि रिसाउनु भएको छ, अब जसरी पनि आज जान दिनुहुन्न, बरु भोलि बिहानै जाउँला नि त तिमी र म है। अनि उता गएर के गर्नुपर्ने गरौँला नि।
हेर्नु न कान्छा, बाबाको मुख त देख्न पाइएन पाइएन, अब यस्तो परे बेला जान दिए त हुने नि। होइन, यो बार सार यो के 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 भन्ने, यसले चाहिँ के हुन्छ र जाँदा? खै म त यो अहिलेसम्म केही पनि थाहा पाएको छैन। हाम्रो त घरमा कहिले पनि त्यस्तो भएन, आमाहरूले कहिले त्यस्तो यस्तो पूर्णियाहरू बार पर्छ यस्तो बार्नुपर्छ जानु हुँदैन कहिल्यै भन्नु भएन। झन् कस्तो जाने भनेर तयारी भएको, आजको सायदै हच्कियो।
अब भइगयो नि त, नरिसाउ, के गर्नु त अब। तिमीलाई थाहा थिएन होला सायद, तिम्रो घरमा पनि बुवा आमालाई त थाहा छ होला नि, तिमीलाई हिँड्न नपरेर थाहा नभएको हुनसक्छ। फेरि हाम्रो घरमा पनि पहिल्यैदेखि मान्दै आउनुभएको बुवा आमाले, त्यही भएर पनि रिसाउनुहुन्छ, अब हिँड्न दिनुहुन्न। लाग्न त मलाई पनि लाग्दैन यो बार हिँड्न हुन्छ यो बार हिँड्न हुँदैन भनेर, तर कुनै कुनै कुरा बाबुआमाले भनेको पनि मान्नुपर्छ। अब आज दिन जसो तसो घरमै बसौँ, भोलि बिहानै जाउँला नि त, मैले भने नि त है। बरु तिमीलाई झ्याउ लाग्यो हो भने जाऊ बरु वनतिर जाऊ, घाँस काटौ, तिमीसँगै हुन्छु नि त म आज दिन है। नरिसाउ, बरु आज सँगै बसौँ क्या, म तिमीलाई एकछिन पनि छोड्दिनँ, हुँदैन?
ल ल, भोलि त जसरी भए पनि जानुपर्छ है, मैले भनिदिएको छु नि। अनि कान्छा, एउटा कुरा थाहा छ तपाईँलाई?
के कुरा हो र भन न, भने पो थाहा हुन्छ त मलाई।
हिजो मलाई हजुरले ढोका लगाएर आऊ है भनेर भन्नुभएको थियो नि, त्यतिखेर मैले ढोका लगाइरहेको थिएँ, अनि ढोकामा त एक्कासी लात्ताले हान्यो। अनि म फेरि झसङ्ग तर्सेर को रहेछ भनेर मन्टो निकालेर हेरेको, दिदी आउनु भएको थियो नि, तर भित्र हिँड्नु भनेको मान्दै मान्नु भएन। ऊ यहाँ बेडमा सुतिरहनु भएको थियो। तर बिहान उठेर मैले काम गर्दा फेरि हेरेको त दिदी हुनुहुन्थेन। खै कता जानुभयो, यहाँ बस्न अप्ठ्यारो लागेर कति जानुभयो कि?
हो र, भाउजू आउनु भएको थियो? अनि के के भयो त अरू?
अरू अरू दिदी,
ए त्यस्तो पो भएको हिजो साँझ। अनि फेरि भाउजू कहाँ जानुभएछ बिहान बिहानै? बिहानै जानुभयो कि राति जानुभयो? घरमा आइसकेपछि त फेरि नगए भए नि हुन्थ्यो नि। हामीले पनि अब जसो तसो एकपटकले माफ दिने भनेकै थियो। कहाँ जानुभयो होला त?
खै मन भारी बनाइरहनु भएको थियो, सायद त्यहाँ डर पनि मान्नुभयो होला, त्यही भएर जानुभयो होला कि दिदी। मलाई त यतै कतै नजिकै हुनुहुन्छ जस्तो लागिरह।
होस् सर त्यो अब आइसकेको मान्छे नगए पनि हुन्थ्यो कि, त्यही पनि फेरि आउनु होला नि त। आउनुभयो भने उहाँको लागि यो घरको ढोका सधैँ खुल्लै हुनेछ। हामीले त के नै भन्न सकिन्छ र। छोडिदियो, बरु यसो गर न, तिमी डोको नाम्रो रेडी गर्दै गर, म चाहिँ यो झोलाभित्र राखेर आउँछु। जाऊँ वनतिर घाँस काटौँला, जसरी नै आज दिन बिताउनु छ हामीलाई।
उफ, यो फेरि किन घर आएकी होली? त्यत्रो दुनियाँदारी गरेर गएकी मान्छे किन घर आउनु पर्यो होला यसलाई? के गर्ने होला अब? यो फेरि घर आयो भनेपछि पक्कै पनि केही न केही षड्यन्त्र त यसले रचेरै आएकी हुनुपर्छ, नत्र त्यत्रो गरेर मैले यसलाई त्यसरी घरबाट निकाल्दा आउन नपर्ने हो। अब फेरि राम्रै सोचेर आएकी रहेछ भने पनि सारा परिवारको नराम्रो भएर गएकी मान्छे, पुरै परिवारै बिगारेर गएकी मान्छेलाई मैले कसरी माफी दिनु? म त्यसलाई माफी त दिँदै दिन्न अहिले।
दाई, ठुल दाई, के सोच्नु भएको?
ए त्यसै आइज काले, आइज बस। अनि काले, तँ यत्रो समय कहाँ गइस्? घरमा गएको घरमा पनि तालचाल आइरहेको थियो, तँ त लामै समय हराइस् त। होइन, गएको चाहिँ कहाँ थिइस् त?
दाई, तपाईँलाई किन ढाँट्नु र? उता ठुलो बुवा बिरामी हुनुहुन्थ्यो, आमाले जसरी पनि भेटेर आइजाऊ है भन्नुभयो, म त खबरै नगरी गएँ।
ए त्यही त, म त तँ सहरतिर पो गइस् कि भन्ठानेको, खबरै नगरी गएको थिइस्, फेरि पढ्नलाई सहरतिर गइस् भनेर सोचिरहेको थिएँ। भनेपछि ठुलो बुवा बिरामी भएर पो गएको त। अनि अरू सब ठिक छ नि तेरो? अब त जाँदैनस् होला नि?
खै भन्न सकिन्न दाई, बाआमा उतै हुनुहुन्छ, अब म यहाँ बसेर पनि केही काम होला जस्तो छैन, फर्किनु पर्ला जस्तो लागिरहेछ। आमा बाले पनि आइज आइज भन्नुहुन्छ, के गर्ने हो, म त सोचमा परिरहेको छु। मेरो कुरा छोडिदिनु दाई, बरु हजुर चाहिँ किन एकहोरो टोलाएर बस्नु भएको छ? भाउजूलाई पनि बाटोमा रुँदै हिँडेको देखिरहेको थिएँ। खासमा कुरो चाहिँ के भएको हो दाई? मैले त केही बुझिनँ। भाउजूले पनि जान्न भन्दै हुनुहुन्थ्यो, मैले त जबरजस्ती घरै ल्याएर आइदिएको।
ए भनेपछि त्यसलाई ल्याउने तँ पो हो? त्यस्तै आइमाईलाई ल्याउनु भन्यो तँलाई कसले भन्यो? किन ल्याइस् तैँले त्यसलाई?
हुन त हजुरको घरको मामला मलाई के थाहा दाई, भन्न मिल्छ भने भन्नु न के भएको हो। भाउजूलाई सोद्धा पनि भाउजूले केही भन्नु भएन। हुन त सानो मान्छे बढी बोलिस् भन्नु होला, भन्न मिल्छ भने भन्नु न के भएको रहेछ दाई।
त्यसको कुरा गरेर काम छैन भाइ, तैँले त्यसलाई ल्याउनु नहुन्थ्यो, ल्याइहालिस्। बरु कहाँ चाहिँ भेटाएर ल्याइस् बरु?
हुन त तपाईँहरूको घरको कुरा हो दाई, भाउजूलाई त।
भाउजू, अनि तपाईँ एक्लै यत्रो कुम्लो लिएर कता हिँड्नु भएको? खोइ कोही देख्दैन यताउता, फेरि एकदमै निराश देखिनुहुन्छ। खासमा के भएको छ तपाईँलाई?
ए बाबु, बस्नु न यता एकछिन।
भाउजू के भएको हो? निराश देखिनुहुन्छ, आफ्नै देवरलाई पनि कुरा लुकाउनुहुन्छ। भन्नुहोस् न मलाई।
हजुरलाई भनेर के गर्ने र बाबु, जुन भन्ने घरको मान्छेले बुझ्दैनन्।
भन्नु न भन्नु भाउजू, तपाईँको मन पनि हलुका हुन्छ। मैले घरमा गएर घरको मान्छेलाई सम्झाउन पनि त सक्छु नि। फेरि मैले भनेको कुरा दाइले कहिले पनि नाइ भन्नुभएको छैन।
हेर्नु न बाबु, गल्ती त मान्छेबाटै हुन्छ। सानो कुरामा पनि झगडा गरेर हजुरको दाइले मलाई घरबाट निकालिदिनु भयो। 3-4 दिन भयो म यसरी नै बाहिर बस्न लागेको। बाबु, बरु मलाई पैसा छ भने 2-4 हजार सापटी दिनु न, म माइत पुग्दा सायद हजुरको पैसा म फिर्ता गरिदिइहाल्छु। यदि हजुरलाई विश्वास लाग्दैन भने अनि मेरो तिलहरी राख्नु न, तपाईँको पैसा फिर्ता दिउँला अनि मेरो तिलहरी लगेर जाउँला।
सानोतिनो झगडा भयो भन्दैमा घर छोडेर यसरी हिँड्नु हुँदैन नि भाउजू। हिँड्नुहोस्, म तपाईँलाई लिएर जान्छु घर।
नाइ बाबु, म त्यस घरमा अब फर्किएर जान्न। मलाई कसरी गलत त्याएर निकालेको छन्, अनि त्यही घरमा म कसरी मुख देखाउन जानु?
भाउजू, गल्ती गरेपछि सानोतिनो कुरा त सहन सिक्नुपर्छ। त्यो सबै कुरा छोडिदिनुहोस्, बरु हिँड्नुहोस् जाम घर, म छोडिदिन्छु।
नाइ बाबु, अब म जान्न त्यस घरमा।
चुप्प लागेर हिँड्नुहोस् भाउजू, कसले के गर्दो रहेछ मैले पनि हेरौँला। ल कुरा यही हो दाइ, मलाई अलि सन्चो पनि छैन, म चाहिँ अहिले लागेँ है।
अब दाइको पनि भाउजू आइहाल्नुभयो घरमा। सधैँभरि म यो घरमा बसेर नि काम छैन। अब विदेशतिर जानुपर्छ कि के बरु? सधैँभरि दाजुभाइसँगै बसेर घरमै बसेर पनि त हुँदैन, एक दिन छुट्टिनु नै छ। फेरि अहिले छुटेर बसौँ भने पनि अब घर कसरी चलाउने, बुढी कसरी पाल्ने, त्यो सम्पत्ति पनि त छैन मसँग। त्योभन्दा बरु म एकपटक विदेश जान्छु। विदेश गएर थोरै भए पनि कमाएँ भने त पछि फर्केर आएर अलिकति आफूलाई पनि सहज हुन्छ होला। घरमा सल्लाह गऱ्यो, बुढीलाई भन्यो भने पनि पक्कै पनि मलाई छोडिन्न। त्योभन्दा बरु राति सबैजना सुतेको बेला सुटुक्कै निस्किनु पऱ्यो, कसैले थाहा नदिएर। बरु एउटा चिठी लेखेर छोड्नु पऱ्यो। त्यति भए त सबैले थाहा पाइहाल्नुहुन्छ होला नि। अब मेरो अरू विकल्प पनि त छैन। सधैँभरि गाउँमै घरमै कति समयसम्म बेरोजगार भएर बस्नु। अब मेरो अन्तिम विकल्प भनेको विदेश हो। म यहाँ यसरी बसेर हुँदैन, जानुपर्छ अब त।
बुढो त बाहिर जानुभएको थियो, कतिखेर आउनुभयो?
भर्खरै आएँ। तँ चाहिँ के गर्न लागेको छस् र?
म त के गर्नु, यी जौमा ढुङ्गा माटो देख्दिनँ भित्र, के लाउनु पर्यो भनेर दुई दुईवटा बुहारी त छन् नि, अब मै बुढीले गर्नुपर्छ,
अनि बुहारीलाई यसो गर उसो गर भने त बुहारीले गरिहाल्थे नि, तँ आफै के को गर्नु पर्यो त? आफै काम उतार्न खोज्छस्, बुहारीहरूलाई दोष दिन्छस् बेकारमा।
सबै मैले अराउनु पर्छ। घरमा के काम छ के छैन बुहारीहरूले हेर्नु पर्दैन, सधैँ अराइरहनु पर्छ। बिहान बिहानै माइत जान्छु भनेर लुगा लाएर ठिक्क परेकी थिएँ, मैले त जान दिइनँ।
बुहारी एक्कासी माइत जान त नपर्ने हो, किन जान लाग्या हो केही बुझिनस्?
त्यसको सधैँको नाटक यस्तै हो। त्यसको बाउ पनि अस्ति आएर भेटेर गएकै हुन्, कति माइत जानुपर्ने हो, त्यसको दिदी दाई सबै आएर भेटेकै छन्। घर काम गर्नुपर्छ भनेर ठग्न हिँडेको थियो। आजभोलि त कान्छाले पनि मेरो स्वास्नी जस्तो कोही छैन भनेर उमालिरहेछ। कति दिनसम्म टाउकोमा चढाउने हो चढाइराखोस्।
होइन, कान्छा छोराले बुहारीलाई माया गर्दा तँ रिसले किन आगो हुन्छस्? हँ, तैँले किन देखिसक्नस् कान्छी बुहारीलाई? माइत पनि त्यत्तिकै जान खोजेकी होइन होला, केही काम परेर त जान लागेकी होली नि, किन रोक्नु पर्यो तैँले? कान्छोलाई थाहा होला कता गयो त्यो कान्छो? कान्छोलाई बोलाउँछु बरु म, बोलाएर सोध्छु म के रहेछ कुरा।
तपाईँको प्यारी बुहारी के सम्झाउने हो र? कान्छाले सम्झाउँछु भन्थ्यो, दुइटै निस्केका थिए घरबाट, बन गयो कि कहाँ गएका हुन्? आजभोलि कान्छोलाई पनि बोलिसक्नु छैन।
तेरो बेहोरा नै त्यस्तो छ, छोराले कहिलेकाहीँ मन दुखाउँछ कि भन्ने तैँले चिन्ता गरेकी छस्? बुहारीलाई त भनिस् भनिस्, तैँले छोराहरूको पनि मन दुख्ला भनेर नसोच्ने भइस् है।
मैले के चाहिँ नराम्रो भनेको छु र? मैले आफ्नो छोराहरूको भलै चिताएको त छु। आफ्नो छोराको कुन चाहिँ आमाले नराम्रो चिताउँछ र? आफ्नो आमाले आफ्नो छोरछोरीको भलै त चिताउँछन्।
तैँले चिताएरै हो आज यहाँसम्म भएको। यो ठाउँ बोलेर सकिने भए पो।
सुन्नुहोस् त।
ए तपाईँ?
ए तिमी?
यो घर तिम्रो हो र?
अँ, मेरो घर।
ए यत्रो घर रहेछ त। अनि यो घरमा के कोठा खाली छैन त?
हजुर, भन्न त भने हो, तर मैले यसरी अरूले कोठा दिने चाहिँ खाली छैन भनेको क्या।
ए प्लिज मिल्छ भने दिनु न, धेरै समयको लागि पनि होइन, केही समयको लागि मात्रै त हो नि। प्लिज मिलाउनु न, तपाईँको गाउँघर हो। अब म यो ठाउँमा एकदम नयाँ पनि हो। हुन्छ भने सकभर मिलाउनुहोस्।
मलाई त यो विषयमा त्यति थाहा पनि छैन। अब घरमा सबै बुवा आमाले नै गरिराख्नु भएको छ। बुवा आमा 2-4 दिनको लागि सहर जानुभएको छ, आएपछि बरु 2-4 दिन पछाडि आउनुभयो भने आउनु। अहिले चाहिँ मलाई यो विषयमा केही पनि नभन्नु होला, मलाई केही पनि थाहा छैन।
अनि अहिले भर्खरै घाँस लिएर आउनु भएको थियो त, उहाँ हजुरको आमा हुनुहुन्न र?
होइन नि, उहाँ त मेरो हजुरआमा हो। अहिले हजुरआमा र म मात्रै छौँ घरमा। ल ल, अहिले हजुर पनि जानुहोस्, मलाई अहिले हजुरआमाले गाली गर्नुहुन्छ, चिन्दै नचिन्ने मान्छेसँग को हो भनेर गाली गर्नुहुन्छ।
ए हुन्छ, त्यसो भए म हजुरको बुवा आमा आउनुभयो भने आउँछु है त।
ओहो, आज त कति छिटो सुत्नु भएको त, भोलि माइत जाने भनेर होला। कान्छा, खै कान्छा, खोइ चाँडो सुतेको त?
सुतिसक्नु भयो।